वैशाखको तेस्रो साता भारतीय विदेश मन्त्रालयले चीन सरकारसँगको समन्वयमा कैलाश मानसरोवर यात्रा आगामी जुनदेखि अगस्तसम्म सञ्चालन हुने बताएको छ। भारतीय विदेश मन्त्रालयका अनुसार यस वर्ष 20 समूहमा यात्रु पठाइनेछन्। तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेक पासबाट र बाँकी 10 समूह सिक्किम हुँदै नाथुला पासबाट यात्रा गर्नेछन्। यात्राका लागि आवेदन प्रक्रिया सुरु भइसकेको विदेश मन्त्रालयको वेबसाइटमा उल्लेख छ। सोही विषयले अहिले नेपालको सार्वजनिक र कूटनीतिक वृत्त तातेको छ। आफ्नो भूमिमा कुनै पनि किसिमको सडक पूर्वाधार, व्यापार, तीर्थाटन आदि नगरियोस् भन्ने नेपालको चाहना छ। त्यो चाहनालाई भारतीय पक्षले पनि विगतमा स्वीकारेकै जस्तो देखिन्थ्यो। त्यहाँ सैन्य उपस्थिति बाहेक सडक, बाटो, मोटर गुड्ने बाटो लगायतका पूर्वाधार राखेको थिएन। तर करिब 2 दशकदेखि परिस्थिति फेरिएको छ। त्यसमा चीनले पनि साथ दिएको देखिन्छ। चीनले विगतमा व्यवस्था गर्दै आएको लिपुलेक पासमा व्यापार गर्न अहिले भारतको समर्थन गरेको देखिन्छ। महाकाली पारीका कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूमि हो। सो विषयमा नेपालमा कुनै विवाद छैन, तर भारतीय पक्ष भने त्यसलाई मान्ने पक्षमा छैन। विकसित घटनाक्रमले दुवै देशबीचको सम्बन्धमा फेरि खटपटको संकेत देखिँदैछ। लिपुलेक नाका खोल्ने विषयले उच्च स्तरको भ्रमण तत्कालका लागि सम्भव देखिँदैन। भारतले सन् 1950 को दशकमा आफ्ना सेना नेपाली भूमि कालापानीमा राख्न थालेको थियो। सो विषयमा तत्कालीन राजा महेन्द्रले भारतसँग सम्बन्ध सुमधुर बनाउने भन्दै मौन बसेको जानकारहरू बताउँछन्। त्यसैबेला सन् 1954 को चीनसँगको सम्झौतामा भारतले लिपुलेक आफ्नो भएको विषय दस्तावेजहरूमा उल्लेख छ। चीनले तिब्बत लिएपछि मात्र सन् 1962मा भारत चीनबीच सीमा विवाद चर्किँदै गएर लडाईँ भयो र भारत पराजित भयो। यी दुई बीचको सम्बन्ध पनि चिसियो र लिपुलेकको प्रसंग पनि बिलायो। त्यसपछि सन् 1980 को दशकमा उनीहरूबीच पुनः सम्बन्धमा सुधार आयो। सन् 1991 डिसेम्बर 13मा चीन र भारत बीच समझदारी भयो, जुन समझदारी पत्रको तेस्रो नम्बरमा चीन र भारत बीच विभिन्न सीमा बिन्दुमा व्यापार पुनः सञ्चालन गर्ने उल्लेख छ, जसमा चीनको पुलानमा चिनिया बजार राख्ने र भारतको तत्कालीन उत्तर प्रदेश र हालको उत्तराखण्डको गुन्जीमा व्यापार बिन्दु राख्ने विषय उल्लेख छ। गुन्जी नेपालको भूभाग हो। चीन र भारतले गरेको सो समझदारीमा हरेक वर्ष तोकिएको समयमा व्यापार हुने र त्यसका लागि लिपुलेक भन्ज्याङबाट ओहोर दोहोर गर्ने भनिएको छ। त्यसको एक वर्षपछि जुलाई 1मा चीन र भारतले सीमा व्यापारको प्रवेश गर्ने र बाहिरिने प्रक्रियाका सन्दर्भमा एक प्रोटोकलमा हस्ताक्षर गरेको अभिलेख पनि पाइएको छ। त्यसो त बेजिङमा 2057मा चीन भारत संयुक्त कार्यदलले लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् आफ्नो वास्तविक रेखा अंकित गरेका नक्सा साटासाट गरेका थिए। त्यसमा भारतले दिएको नक्सामा लिपुलेक भारतपट्टिकै नक्सामा पारेर देखाइएको थियो। त्यसको 2 महिनामा माघ 23मा काठमाडौँमा नेपाल चीन बीच परराष्ट्र मन्त्रालय स्तरीय परामर्श समितिको बैठक बस्यो। बैठकमा नेपाली पक्षले चिनिया पक्षलाई आफ्नो असन्तुष्टि जाहेर गरेको थियो। सो बैठकको नेतृत्व तत्कालीन परराष्ट्र सचिव नारायण शमशेर थापाले गरेका थिए भने चिनिया पक्षको नेतृत्व तत्कालीन सहायक विदेश मन्त्री वाङ यीले गरेका थिए। नेपाल र भारतको मामिलामा जानकार वाङ सन् 2025 अगस्त 19मा भएको सम्झौतामा उपस्थित थिए। उनी अहिले चीनको विदेश मन्त्री समेत हुन्। सन् 2005मा चीन भारत बीच पुनः लिपुलेक भन्ज्याङबारे अर्को प्रोटोकलमा हस्ताक्षर भयो, जसमा मध्य सेक्टरको लिपुलेक च्याङ्ला भन्ज्याङलाई संलग्न गरी सीमा बैठक बिन्दुहरूको संयन्त्र विस्तार गर्न दुवै पक्ष सिद्धान्तत सहमत भएको उल्लेख छ। सो बुँदाले भारतको लिपुलेक कालापानीको दावीलाई चीनले मान्यता दिएको जस्तो देखिन्छ। त्यसपछि बिस्तारै भारतले लिपुलेकको प्रसंग अघि सार्न थालेको देखिन्छ। यद्यपि त्यसबेला नेपाल सरकारले त्यसबारे आपत्ति जनाएन। त्यसको असरको परिणाम सन् 2015मा देखा पर्यो। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला लिपुलेकलाई लिएर महत्वपूर्ण सम्झौता भयो, जसमा जारी संयुक्त विज्ञप्तिमा लिपुलेकमा सीमा व्यापार अभिवृद्धि गर्ने उल्लेख गरियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारले आपत्ति जनाएको थियो। लगत्तै परराष्ट्र मन्त्रालयले त्यसको विरोध गर्दै कूटनीतिक नोट पठायो। सन् 2020मा भारतले आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्यो, जसमा नेपालको कालापानी र लिपुलेक समेत समावेश गरिएको थियो। सोही वर्ष भारतका रक्षा मन्त्री राजनाथ सिंहले लिपुलेक नाका जोड्ने सडकको उद्घाटन गरे। त्यसमा स्वाभाविक रूपमा नेपालले आपत्ति जनाउँदै सन् 2020 मे 9मा विज्ञप्ति जारी गर्यो। भारतलाई कूटनीतिक नोट समेत पठायो। त्यसको भारतले व्यवस्था गरेपछि नेपालको संसदले संविधान संशोधन गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको अद्यावधिक गरिएको नेपालको नयाँ नक्सा जारी गर्यो। त्यसको 5 वर्षपछि सन् 2025 अगस्त 19मा भारतले विज्ञप्ति जारी गर्दै लिपुलेक नाकालाई व्यापारिक केन्द्र बनाउने भनिएको छ। चीनले पुलान गुन्जी व्यापारिक बजार खोल्ने विज्ञप्तिमा उल्लेख छ। चीनले सिधै लिपुलेक नभने पनि त्यसमा तात्विक भिन्नता छैन। पुलान भनेको तिब्बततिरको पुलान र ताक्लाकोट बजार हो। गुन्जीबाट कालापानी लिपुलेक भएर ताक्लाकोट जाने गरिन्छ। अनि गत मे महिनाको सुरुमा भारत र चीनले नेपालको लिपुलेक नाका मार्फत कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्न लागेपछि अहिले यो प्रकरण पुनः चर्चामा आएको हो। वर्तमान सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको जनाएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै वैशाख 20मा कालापानी लिपुलेक नेपालको भूमि भएको अवगत गराएको छ। यता भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले कैलाश मानसरोवर यात्राको विषय नयाँ नभएको बताएको छ। यही क्षेत्रको विषयलाई लिएर विगतमा पनि नेपालले पटक पटक नोट पठाइसकेको भए पनि अहिलेसम्म नेपाली भूमि माथिको बलमिच्याइ रोकिएको छैन। बरु एकपछि अर्को गर्दै आफ्ना गतिविधि भारतले बढाउँदै लगेका छन्। यस्तोमा नेपालको परराष्ट्र मन्त्रालयले कूटनीतिक नेतृत्व लिई आफ्ना कूटनीतिक संयन्त्र सक्रिय बनाई उपलब्ध दस्तावेज दुवै मुलुकमा पठाउनु पर्ने मत राख्छन् चीनका लागि पूर्व राजदूत विष्णु पुकार श्रेष्ठ।
तथ्य प्रमाणसहित चीनलाई पनि भारतलाई पनि हामी यो आधारमा यो लिपुलेक चाहिँ के हाम्रो भूमि हो, त्यसैले हाम्रो भूमिमाथि चाहिँ नि तपाईँहरूले आफ्नै तरिकाबाट हामीलाई व्यवस्था गरेर प्रयोग गर्न पाउनुहुन्न भन्ने खालको नोट पठाउने। दोस्रो, कुटनीतिलाई अलिकति सक्रिय बनाउनु पर्यो। नेपाल भारतको दुवै देशका कूटनीतिक नियोगहरूलाई अथवा परराष्ट्र मन्त्रालयले आफ्नो लिडरसिपमा दुवै देशका चाहिने सम्बद्ध चाहिने सरकारका मानिसहरूलाई सम्भव भएसम्म सरकार प्रमुखलाई पनि भेटेर र यो चाहिँ आफ्नो जाहेर चाहिँ अहिलेको चरणमा हामीले जाहेर गर्नु हाम्रो चासो यो हो, हामीलाई यहाँनिर चाहिँ अन्याय भएको छ भनेर जाहेर गर्नुपर्ने हुन्छ।
सन् 1860 को सुगौली सन्धि र त्यसपछिको पूरक सन्धि, सन् 1860 सम्म ब्रिटिस भारतले बनाएको नक्सा, विक्रमसम्म 2015 को संसदीय आम निर्वाचनका लागि त्यस क्षेत्रका जनतालाई मतदाताका रूपमा समेटेको नामावली, विक्रमसम्म 2030 को दशकसम्म तिरिएको जग्गाको तिरो जस्ता धेरै प्रमाण नेपालसँग छन्, जसले कालापानी र लिपुलेक नेपालको भूमि भएको स्पष्ट पार्दछ। त्यस्तै मूल नदी छुट्याउने अन्तर्राष्ट्रिय प्रचलनले पनि महाकाली काली नदीको मुहान लिम्पियाधुरा भएको नेपालको दाबीलाई नै बल पुर्याउँछ र सुगौली सन्धिले महाकाली पूर्वको भूभाग नेपालकै भएको प्रश्न पार्छ। नेपालले 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुराको सो क्षेत्रमा आफ्नो दाबी गर्दै आएको छ र आफ्नो सहमति बिना भारत वा चीनले लिपुलेकबाट व्यापार वा पारवहन गर्न नसक्ने अडान राख्दै आएको छ। सत्ताको नेतृत्व गरिरहेको रासोपाले पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न अङ्ग भएको अडान दोहोर्याउँदै आएको छ। यस्तोमा नेपालले भारत चीनसँग त्रिपक्षीय सम्झौता गरेर भूमिको विषय मिलाउन पहल गर्नुपर्ने सुरक्षा मामिलाका जानकार एवं नेपाली सेनाका उपरथी विनोद बस्न्यात बताउँछन्।
भूराजनीतिक यथार्थलाई चाहिँ स्वीकार गरेर चाहिँ नेपालको राष्ट्र हितलाई सुरक्षित गर्ने एउटा स्थिर बहुस्तरीय एउटा रणनीतिक आवश्यक छ। यो भनेको चाहिँ के भने पहिला हामीले विरोधबाट भन्दा पनि एउटा कसरी स्पष्टताको हिसाबमा जाने भनेर जानुपर्छ होइन। भारत र चीनसँग चाहिँ सीमाको स्पष्टता, पारवहन र तीर्थको व्यवस्थापनलाई चाहिँ केन्द्रित गरेर त्रिपक्षीय संवाद संयन्त्र प्रस्ताव गर्नुपर्छ। दोस्रो, भूभागको प्रश्नलाई चाहिँ एउटा पारवहन र व्यापारसँग जोड्नुपर्छ। अब तेस्रो, यो अस्पष्टता बिना चाहिँ रणनीतिक सन्तुलन कायम राख्नुपर्छ।
त्यसो त जुन महिनाबाट सुरु गर्ने भनिएको सीमा व्यापारको सम्बन्धमा भारतको विज्ञप्तिमा कुनै उल्लेख गरिएको छैन, न त नेपालले विज्ञप्तिमा नै त्यसबारेमा कुनै उल्लेख गरिएको छ। भारत लिपुलेकमा चीनको समर्थन चाहन्छ, त्यो केही हदसम्म पूरा भएको छ। भारतको लागि लिपुलेकको सामरिक महत्व मात्र छैन, त्यो मार्ग भएर कैलाश मानसरोवर यात्रा बढाउने पनि उसको रुचि छ। सीमा व्यापार पुनः सञ्चालन गर्ने भारतको अर्को चाहना छ। यता चीनका लागि भने लिपुलेक दिल्ली पुग्ने सबैभन्दा छोटो मार्ग हो, त्यसैले उसको सुरक्षा र व्यापार स्वार्थ जोडिएको छ। यस्तोमा नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर लिपुलेकको जटिल विषयलाई सम्बोधन गर्न जरुरी छ। त्यसको लागि सार्थक कूटनीति आवश्यक छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।